भाइले सक्दैन के समात्न, मामाले सक्नुहुन्न पक्का हो।
ए बाटोमा छोड्नुहोस् है। यता र भागौँ न, यता र मामालाई छकाइदिउँ, यता र जाउँ। मामा अनि पहिले कता बाहिर गएर बस्नु भएको त? ढिलो भएछ। मामा एउटा मात्रै हो?
हजुर।
मामालाई गाह्रो पर्ने भयो त।
के
ए।
भइसक्यो।
ए।
निष्पद्यन्ते
निष्पद्यन्ते धनुर्धरा
धनुर्धरः। यसको अभ्यासबाट धनुर्धर भएर निस्किन्छ भनेर भन्ने। निष्पद्यन्ते अर्जुन जस्तो हुन्छ भनेर कुमार। जेतारः पर सैन्यानां तस्य अभ्यासो विधीयतां, तस्य अभ्यासो विधीयतां।
जेतारः पर सैन्यानां तस्य अभ्यासो विधीयतां तस्य अभ्यासो विधीयतां।
धनुर्धर चाहिन्छ नि एउटा पनार ल्याउनु, पनार ल्याइदिइहाल्छ।
ल
धनुष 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 चाहियो।
त्यहाँ डकुर आँसीले हेर्नु त, म
एकोपि यत्र
यत्र नगरे
ल्याउनु त, म बनाएर
नगरे
सिद्ध यो धनुष
आँसीमा डोरी एउटा एउटा जनै भयो जनै यहाँ काट्छु।
धनुर्धरः यान्ति रह्यो
हेर यहाँ जनै छ, त्यही
यन्तिरयो दुरान
दुरान मृगः, त्यस्तोलाई ह भन्ने। सिंह भयादिव क्रिया कलापान
भयादिव क्रिया कलापान
हेर्दैन, त्यहाँ जनै भयो भने जनैको डोर बनाउने।
वक्ष्यामि, वक्ष्यामि भनेको भन्दछु भनेको। श्रम साध्यान
श्रम साध्यान
ऊ जनाइ त्यहाँ छ नि, ऊ यही अगाडि हो, चराएको हुँदैन।
शुचिस्मिते यसम विज्ञानं मात्रेण
ए
भयो भयो हुन्छ, ल्याउनु ल्याउनु दिन्छु।
सिद्धिर, यसलाई रमा लाने भवति
एउटा
भवति
नान्यथा, सिद्धिर भवति नान्यथा।
ल्याउनु त, म बनाउँछु।
सिद्धिर्भवति नान्यथा।
एको रथो गजश्च एको जोड्दा गजश्चैको जनः पञ्च पदातयः।
एको रथो गजश्च एको गजश्चैको जनः पञ्च पदार्थः
अब यसलाई ह भन्ने, आ यस्तो आमा छुट्यो हा भन्ने, एउटामा मात्रै छुट्यो ह भन्ने। पदातयः त्रयश्च तु र गाश्चैव गाश्च एव च भनेको पनि भनेको पत्ती रीत्या अभिधीयते।
पदार्थः त्रयश्च र गाश्चैव गाश्च एव पत्ति
के भने त गति रीत्या अभिधीयते भन्दा गति रीत्या अभिधीयते। पूजा गरेर धनुष ढालेर रथले चाहिँ नि शिकार गरेर जाने। त्यो आयो कि आएन? यहाँ हेर त के आएछ
यही हो कि
यहाँ।
ए त्यो हुन्न,
वेदमा चाहिने दक्षिणा चाहिन्छ रे,
बाटो
बाटे खर्च दिनु रे।
आउँछ आउँछ, पहिला धनुष बनाउन देऊ एकछिन,
लिएर आइहाल छिटो।
एकछिन रेस्ट गर।
त्यही बनाइदिनु।
यहाँ चक्कु थियो कि अब यो काटेर यो काटेर होइन पर्दैन, पुग्यो त्यो। त्यो सेतो काट्ने अब यो
चढाइदिन्छ के दर्शन गरेर
यहाँ हालेर फेरि यहाँ बाँध्ने।
यहाँ अगाडि मेरो अगाडि के
यसलाई पुगेन तर काट्नै पर्ने भयो। ढुङ्गो थिचौँ,
ओम मम वरद इति मन्त्रस्य पदावधि
काँसी भर्खर यहाँ राखेको थिएँ त।
देवी देवी ददामि मम चित्तं
हो
मम वाच के मना
काँसी यहाँ भर्खर यहाँ राखेको छ, काट्छ भनेर हो त नि। यहाँ बाँध्नु पऱ्यो, यही काटेर यहाँ बाँध्ने।
वासुदेव
छोड्दिनँ। भयो भयो
वासुदेव
भयो भयो, हेर बेला भयो हुन्छ ल आउनु।
भन्ने होइन। के भनेको
नआउनु यसरी चलाउनु पर्छ।
आदेश मेरो आदेश तँलाई पालना
यो चालु गरेर वहाँ
त्यसपछि चाहिँ कसको ब्रह्मचर्यमा रहने भनेर सोधेको
दुई तिन फेरि कहिले पनि बलियो हुने कि। अब यहाँबाट यहाँ यति काट्ने, त्यता नि ए त्यहाँबाट लिएर आएर यता भएपछि बलियो भयो। त्यो काट्नु भयो भएदेखि
पढ्नु जाने है, पढ्नु जाने धेरै चामला भयो कि ट्र्याक्टर गएर आउने
त्यही हो
आएपछि फर्स्ट कलशको पूजा गर्ने।
भयो।
यो पेज पनि
खै ल्याउनु त त्यही पनि एकताल आइसक्यो।
हस्।
समाउनु।
ल आऊ,
Bye bye.
पूजा गर्नु पऱ्यो नि साँच्चै, यसलाई यसो पूजा गर्नु पऱ्यो नि, यसो पूजा गर्नु,
मामालाई कहाँ दौडाउँछु कि म दौडाउँछु, म बुझिहाल्छु नि मामाको पीडा।
यसलाई पूजा गर्नु पऱ्यो नि त।
मैले कि भान्जाले? भान्जा
बसिरहेको सुरु भइसक्यो भाइ।
अब जानुहुन्न, अब जानुहुन्न, गुरु पाल्नुपर्छ।
मामाले सम्झाएको त खिच्नु पर्यो।
तिमी गएर बस्यो भने गुरुको चाहिँ गर्न सकिन्न।
छ्या, यो भएन।
अब भयो, मामाले सम्झाएको कुरो बुझ्नुपर्छ, मामाले सम्झाएको कुरो बुझ्नुपर्छ।
भएन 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 भाइ भएन।
अब तिमी गुरुको पालनामा, गुरुको आज्ञामा
गेट पनि कट्न नपाउनु त।
गेट पनि गर्नु पाएन के?
भएन यो गर्दैन।
पाउन्न।
मैले बिहा गरिदिन्छु भनेर लैजाने अवस्था।
अनि बिहा अब बिहा गर्ने बेला फेरि मामा छ, अनि त्यहाँ ट्याक्क गर्ने हो।
बिहा गराइदिन्छु भन्नु,
होइन, त्यस्तो त हुनुहुन्न ल है।
बिहा गरेर
भयो भयो भयो, अब भयो भयो।
बिहा गराइदिन्छु, घरजम गराइदिन्छु, भान्जा भाग्न हुँदैन भन्नु पर्यो।
गेटभन्दा बाहिर
छाता लिएर भनेको छाता यो
भाग्दिनँ कि भाग्दिनँ अब छोड्नु नि, अब त भाग्दिनँ, छोड्नु।
यस्तो हो।
भाग्नै पाएन त बाबु त।
भाग्नु पाएन नै भएन मामा।
फेरि गर्नु मिल्दैन।
अब भाग्यो भने
समातिएपछि त अब कहाँ भन्नु नि, भएन नि।
भागेपछि फाइदै छैन। हजुर, छ्या, मैले यहाँ देख्दै नदेखेर हो कि नत्र।
छाता लिएर उता जाऊ, छाता लानुपर्छ ओढाएर। तिमीले देख्ने त हामी कहाँ जाऊ, छाता लिएर भनेको।
ल उता हेर्नु। बिचरा गेटभन्दा बाहिर पनि जान पाएन। भने
ए, म भाग्नै लागिसकेको थिएँ, अलिकति मान्छे छोडिदियो लास्ट।
मामा त लाटो हुनुहुन्छ, बाठो हुनुहुँदो रहेछ।
हामीले गरे हामी सेटिङ।
लास्टमा मामा बाठो निस्किनु भयो।
ठुलो मामालाई यहाँ राखेर कतिखेर भएर त्यहाँ।
मामा बाठो निस्किनु भयो। हेर्नु त हजुरको बाबा बाठो निस्किनु भयो।
छाता लिएर, छाता ओढाएर लानु,
ए, छाता लिएर आउनु भने कि
छाता ओढाएर लानुपर्छ।
बोकेर लानु पर्यो नि,
होइन बोक्ने होइन, छाता ओढाएर।
बोकेर लानु हो अब
बोकेर लानु
के भयो त त्यो पनि के पर्नु भयो?
लाउनु, बोकेर।
पख नि त, छाता ओढ्नु पऱ्यो नि।
छाता।
ल त्यो मैले राखेको त, हामीले राखेको यहाँ। म कहाँ भेटाइदिन्छु त तिमीसँग?
ए, दौडिँदा कता
सुन हरायो। यो सुन त तिम्रो त गयो त।
सिद्धियो। अब अर्को व्रत काम अब सकियो।
छ्या,
छाता ओढाएर भित्र लाने, अनि गएर अब वस्त्र चेन्ज गर्ने।
भएन हो। छ्या, लास्टै गर्नु पर्छ। यहाँ ढोकामा यहाँ डिस्टर्ब गरेर
म यिनलाई भेटाउँछु नि होइन। अनि ल है भनेर भनेको थियो। नभएदेखि तिमी ऊ उहाँ के भन्छ अरे कलङ्कीमा गएर म मोटरसाइकलमा गएर उहाँ बसिहाल्छु।
एकछिन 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 यो। ए, किन पहिलादेखि कलङ्की कलङ्की कलङ्कीसम्म पुग्नुपर्छ भनेको यस्तो सेटिङ गरेर बस्नु रहेछ।
मोटरसाइकलमा गएर उहाँ गएर ल्याउ त, बोलाउनु त।
ल, छाता आयो, छाता।
बाबा बाबा
यता दाइ
लाउनु, बोक्नु बोक्नु हजुर।
अत नि पख उता अगाडि मेरोमा बढी मेरो निकाल
यता हिँड्नु। भाइको मुख चाहिँ के हो?
कस्तो अगाडि अगाडि आयो।
पख यतापट्टि अब यो
त्यही त अँ भने आज दौडाउनु पर्थ्यो।
भागेर के फाइदा के? ठ्याक्कै देखिन कि फेरि।
खोइ आउनु अर्को मामा नि, अर्को मामा, अर्को मामा। छाता देखेन अलि तल। लाउनु हो।
खुस्किएको टुप्पी चाहिँ नि अब जनैमा बाँधेर झुन्ड्याउनु पर्छ।
आयन ब्याग गई।
मामाले कतिको पावर भएर छन् तल भाइ।
हो त नि, त्यो कपडा फेर्न अहिले कपडा सपडा फेर्छ त्यसपछि। ल बाबु, गुरुसँग आज्ञा लिइस् अब कपडा फेर्नलाई।
होइन, कपडा फेरि बेला भएन, भित्र पूजा छ।
भएन है।
पाँचौँलाई महले भर्ने, महले भर्ने। ल पूजा गर। यसमा चाहिँ नि, यसमा पनि तिनवटा देवताको पूजा हुन्छ। ओम वामनाय नमः, ओम वामनाय नमः, ओम वामनाय नमः, ओम बाराह्यै नमः, ओम बाराह्यै नमः, ओम वरुणाय नमः, ओम वरुणाय नमः, ओम वरुणाय नमः। छैटौँ कलशमा जाऊ। यसलाई चाहिँ सक्खरले भर्ने हो। यसमा पनि तिनवटा देवताको पूजा हुन्छ। ल पूजा गर त। ओम वीरभद्रादि एकादश रुद्रेभ्यो नमो नमः, ओम इन्द्राण्यै नमः, ओम वायवे नमः, ओम वायवे नमः, वायवे नमः। अब सातौँ कलशमा जाऊ। यसलाई चाहिँ पञ्चगव्यले भर्ने हो। पञ्चगव्य कहाँ छ?
राखिएको बिहान राखेको।
राखेको?
त मैले
ल पूजा गर। यसमा पनि तिनवटा देवताको पूजा हुन्छ। पहिला अष्टत्रिञ्जीविभ्यो नमः, मार्कण्डेयादि सकल अष्टत्रिञ्जीविभ्यो नमः, ओम चामुण्डायै नमः, ओम सोमाय नमः। सातौँ। अब आठौँ कलशमा जाऊ। यसमा सानो तीर्थको जलले भर्ने।
आठौँ कलश भनेको यो सानो कलश।
ल पूजा गर। यसमा पनि तिनवटाको ओम लक्ष्मीको पूजा गर। ओम शीर्षत लक्ष्मी पत्नी आवराध्य पार्श्वनस्ता रूपसुन व्यातम इसम इसम सर्वम विश्वाण ओम लक्ष्मी नमः, ओम लक्ष्मी नमः, लक्ष्मी नमः, ओम ईशानाय नमः, ईशानाय नमः, ईशानाय नमः, ओम महालक्ष्मी नमः, महालक्ष्मी नमः, महालक्ष्मी नमः। ल भयो। अब पहिलो कलश समात त हातले, होइन माथिकै कलश छौ न, दोस्रो छौ, तेस्रो छौ, चौथो छौ, सबै लिँदै विनियोग गर्दै गर्ने भनेको छ। चौथो छौ, पाँचौँ छौ, छैटौँ छौ, सातौँ छौ, आठौँ छौ, नवौँ छौ, के अरे आठौँसम्म मात्रै आउनु, आठौँ छौ है। अब गरिसकेपछि ल भुइँमा निकाल सबै कलश, अगाडिपट्टि निकाल, क्रमैसँग निकाल है। एक अलि नजिक तान न, आफूतिर तान अलि, हो त्यसरी। ल लाइन मिलाउ त तानेर यो दही उता लैजाऊ। अब के भने आएको छ यहाँ भने, ल पहिला पृथक पृथक चाहिँ सेचन हुने अनि खन्याएर एकचोटि सेचन हुने भन्ने विधि छ। ल यतापट्टि ल्याऊ। ल प्रत्येक कलशकोबाट एक एक पटक सेचन गरेर फुलले जोबेर, फुल झिक
के भन्नु
फुलले चोप्दै नुहाउँदै गर्ने हो त्यसरी,
छ्याप, फुल त्यहीँ राख्ने, अर्कोमा दोस्रोमा गइहाल्ने,
लाइटर यहीँ छ त,
हो त्यसरी हो।
पछाडि भएर आउनु।
छ्यापिहालेर राखिहाल्ने, सट्टै छ्यापेर दोस्रो। ओम त्यहाँ ओम शान्ति रूप शान्ति पृथ्वी शान्ति राम शान्ति रौद्र शान्ति छिटछिटो गर।
नभए साङ्ची राखेर यहीँ बाल्दा पनि हुन्छ बहिनी, यहाँ साथी राखेर बाले पनि हुन्छ कि
अग्नि शान्ति वनस्पति शान्ति पृथ्वी शान्ति ब्रह्म शान्ति सर्व शान्ति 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 सर्व शान्ति शान्ति भवतु। ल अब एउटा ठुलो भाँडो केमा आउँछ नि यो खन्याउनु, अङ्खोरै छ एउटा।
छ।
ल भयो भयो। पहिलोको दोस्रोमा हाल त,
अहिले त दोस्रोमा
फर्स्टको सेकेन्डमा थोरै राख पऱ्यो, सेकेन्डको थर्डमा दाहिने हातले राइट ह्यान्ड राख्नुपर्छ, थर्डको फोर्थमा, फोर्थको त मिसाउनु भन्नु खोजेको अर्थ केही पनि होइन, फोर्थको फिफ्थमा, पाँचौँको छैटौँमा, छैटौँको सातौँमा, सातौँको आठौँमा।
भयो। ओके, मैले बुझिसकेँ।
यो धेरै बाल्दैन,
अनि छुट्टै निकालेर राख्नु।
ल भयो भयो।
थोरै चाहिँ बाबुलाई।
ल अङ्खरा यसरी स्नान गरेको अब यसैले।
यो बाबुको दोस्रो जनै हो, यो हराउला है।
ल ल
अहिले लगाउने हो।
अब यो त्यो कलशले स्नान गरेपछि
यो कलश लिएर अब यसो
के गर्ने अब?
दोस्रो जनै यहाँ छ है बाबुको।
ल स्नान गर्नलाई सेतो कपडा थियो नि यहाँ कता गयो?
छ यहाँ सेतो
ऊ सेतो कपडा ल्याउनु त, स्नान सहस्रधारालाई
बाबु अनि
हजुर,
सेतो कपडा दिनु त।
त्यो सहस्रधारा गरेपछि अनि जनै फेरेर यहाँ होम गर्न आउनुपर्छ है तिमी।
सेतो कपडा काट्न भए हुन्थ्यो, कैँची छ नि
मतलब कि कति पछि?
यहाँ कैँची पनि
अलिकति होम धेरै बेर पर्दैन।
यहीँ सँगै होला कैँची,
मैले बुझेँ कि अब कपडा चेन्ज गर्ने कि के हो?
सँगै होला हेर्नु त। ए पख त 13वटा समिधा होम गर्ने, पख त 13वटा समिधा होम गर्नुपर्छ क्या तिमीले।
तिमीलाई अब झोला नि चाहियो होइन एउटा पछाडि बोक्ने चाहिन्छ।
त्यो त अहिले कपडा फेराएर गरिदिन्छ। त्यो जुन पढ्न पठाउनु चाहिँ मैले गरिदिएँ, यही भेषमा हो नि त पढ्न जाने।
अरू फेरि होइन, आएर नि चिसोले भेटाइसक्यो, चिसोले भेटाइसक्यो।
सुन त, व्रतमा त कसले के कसले के भन्छ र कुरो के हो भने यही भेषमा बाबुले चाहिँ ब्रह्मचर्य आश्रममा रहेर पढ्न जाने हो।
हो बस।
वेद पढाएँ मैले, पठाएँ बाबुलाई, पढेर आएँ।
ए हजुर।
अब 13वटा समिति होम गरेपछि बाबुले चाहिँ यो 8वटा कलश पूजा गरेर यसरी नुहाएपछि सहस्रधारा स्नान भयो।
ए
त्यसपछि अर्को 3टा जनै लगाएपछि समावर्तन भनेको बिहा गर्दाखेरि गर्ने हो कि खासमा। आज त यहाँ अहिलेको व्रत एकै दिन भइन्छ, अहिले बुझाउँला त कथा भन्दाखेरि।
कानको खस्यो मुढा।
अब के हुन्न त्यो भएर अब फेरि पछि अरू रमाइलो गर्ने हो भने कपडा लाएर फेराएर
त्यो सुन त प्ल्यात्तै भइसक्यो।
ल ल बाबु होम
झोला बोक्ने छाता ओढ्ने गर्ने हुन्छ।
ए हस्।
अब होम गर्न आऊ यता।
ल जाऊ त 13वटा समिति होम गर्ने, त्यो खोलेर दिएपछि त्यसैमा छ सरकार।
ल होम गर्न आऊ आऊ यहाँ।
यहाँ बस्ने हो
बाबुले होम गरेको यताबाट भिडियो खिच्नु त मैले मन्त्र पढिदिन्छु।
होइन होइन, त्यो भनेको
ए सरी गुरु।
हस् ठिक छ ठिक छ, काम ल त्यहाँ जाऊ बाबु, यहाँ बस्छ क्या, गुरुसँग जाऊ न।
नाइ गुरुले के भन्नु
गुरुबा?
अँ
भनेको
हजुर के अरे
पढ्न जाने
होइन होइन, गुरुले
भइसक्यो, पढ्न जाने काम झोला चाहिएन।
ल अब पुष्पानी ल्याउ त बाबु, पहिला पुष्पानी ल्याउ हातमा, यहाँ छ।
हजुर,
करमपाल ल्याऊ।
यो ए यहाँ थियो त कता थियो?
त्यो पानी समात न हात, कुसै छ
होइन होइन, उता छ नि करमपाल उहाँ छ,
यहाँ छ करम पात्रो
खै कहाँ छ? बाहिर लग्यो।
ए मैले पानी लिइसकेँ मैले एउटा दिन।
होइन कुस र पानी ल्याउने बाहिर छ, हातमा ल्याए पानी ल्याएन हातमा।
बाहिर ल छैन नि, करमपात्र सानो यहीँ छ कि।
ए तल राख, तल राख।
तल बाबु तल।
ओम अग्ने समिध विभाकृति छन्द समय देवता समिधा दाने विनियोग छोडिदेऊ, अगाडि छोडिदेऊ। ल गुरुसँग ल्याऊ, जाऊ समिधा ल्याऊ। अब
ल यो घिउमा चल्दै हुम गर्दै
घिउमा चोप्दै होम गर्दै गर्ने है, चोप्दै होम गर्दै गर।
अग्निमा।
ल गुरुले दिनुहुन्छ होम गर। ओम स्वाहा भन। ओम अग्नि ओम अग्ने समिधमाहा समिधे तेजाधिपति यथा तोपमग्निः समिधा समिदेशी महमायुष युमेदया वर्चसा प्रजया पशुभिर् ब्रह्मवर्चसेन समिन्दे जीवपुत्रमया चार्योऽग्निदामि समस्तान्य निराकर्षण आयुष्मान यशस्वी तेजस्वी ब्रह्म वर्चस्यनाद भूया सकुं स्वाहा।
ओम स्वाहा, स्वाहा, ओम स्वाहा।
ल भयो, ल भयो।
अब
अब सहस्रधारा नुहाउने अनि दोस्रो जनै फेर्ने अनि धनुबाण हान्ने।
ल अब शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवीः शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्व शान्ति शान्तिर शान्ति साम शान्तिर्दिवसु शान्तिर्भवतु। ल अब त्यो पुग्नु परेन, उता लहर राखिदियो हुन्छ। ल बाबु
यज्ञमा यज्ञमा।
यो लहरमाथि यो सबै यसलाई यसो गर न।
आछु।
ल यसलाई यो दुईवटा लहर यहीँ हालिदिनु, उहाँ माथि लहर जग्गा बुझाइदिनु गुरुलाई जानु।
त्यही भएर कहिलेकाहीँ चिसो पानीले नुहाउनु पर्छ।
हातमाथि दाहिने हात, दाहिने हातमाथि। ओम यज्ञोपवीतं शङ्ख बजाइदिनु, शङ्ख गुरुदेव शङ्ख बजाइदिएँ मैले। ल बाबुको पुरै वर्तमान हुँदैछ अब।
पुरा वर्तमान
त्यो उस पनि बजाउन पर्ने क्या अलिअलि।
केमा?
त्यो गर्नु मिल्छ। ओम आयुष्मान
कानको खसेछ एउटा।
भन्न देऊ केही हुन्न।
हो अब जनैलाई यता यो शिखा
आज गुरुबाले गाउन बनाइदिनु भयो, अब काजी पनि हाल्नु।
यो गाँठोलाई यहाँ यहाँ गाँठो यसलाई पनि जनै तिम्रोबाटै बाहिर जान्छ, यसको सबै केही अब तिमीले के गर्ने भने
घरबाट
यो सबै
हात मुख धौ नुहाऊ।
जल जाऊ, टावल लिएर यो कपडा सबै झिकेर शुद्ध सर्ल पारेर कपडा लाएर टिका पनि।
श्याम भजनमा लाग्यो मेरो मन, श्याम भजनमा लाग्यो मेरो मन, अझ बाँसुरीको धुन सुनेर, अझ मुरलीको धुन सुनेर हो। कृष्ण भजनमा लाग्यो मेरो मन, कृष्ण भजनमा लाग्यो मेरो मन, अझ बाँसुरीको धुन सुनेर, अझ मुरलीको धुन सुनेर, अझ बाँसुरीको धुन सुनेर, अझ भगवतको कथा सुनेर, अझ मुरलीको धुन सुनेर, अझ मुरलीको धुन सुनेर, अझ मुरलीको धुन सुनेर। श्याम सुन्दर भगवानको, भागवत भगवानको
यस्तै छ अरे।
धर्म कर्म कृति र नाम राख्नु जहाँ गए ईश्वरकै नाम जप्नु, देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै करानी। धर्म कर्म कृति र नाम राख्नु जहाँ गए नि ईश्वरकै नाम जप्नु, देवघाट नारायणी, देवघाट नारायणी।
छेक्यो नि जालैले जन्म भन्दा लैजान्छ कालैले। देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। देख्ने आँखा छेक्यो नि जालैले जन्म भन्दा लैजान्छ कालैले। ज्यान मात्रै खरानी, ज्यान मात्रै खरानी, पाप पुण्य साथैमा लैजाने देवघाट नारायणी। जय हो, खै ताली बजेको, जय हो, राधे राधे, आहा, जय हो। उमेरैमा खेल्दैमा बित्यो नि, बुढो भइयो कालैले थिच्यो नि। देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने देवघाट नारायणी। उमेरमा खेल्दैमा बित्यो नि, बुढो भइयो थिच्यो नि। देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने मात्रै खरानी। भागवत भगवानको जय हो, सबैले ताली बजाउनु भाइ, जय हो, आहा, जय हो। भजौँ सबले राम र श्यामलाई, मुक्ति मिल्छ वैकुण्ठ जानलाई। देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। भजौँ सबले राम र श्यामलाई, मुक्ति मिल्छ वैकुण्ठ जानलाई। देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। राधे, जय हो, जय हो, जय हो। झिम झिम कृष्ण नझिम्काउ परेली, भुत्तुकै हुन्छु म। झिम झिम कृष्ण नझिम्काउ परेली, भुत्तुकै हुन्छु म। कृष्णजीको मोहनी रूप, त्यो रूपले पार्यो नि भुतुक्क, बाँसुरी सुन्छु म। झिम झिम कृष्ण नझिम्काउ परेली, भुत्तुकै हुन्छु म। जय हो, आहा, जय हो। कृष्णजीको परेली झिमझिम भो, राधाजीलाई इसारा दिन दिन भो। झिम झिम कृष्ण नझिम्काउ परेली, भुत्तुकै हुन्छु म। झिम झिम कृष्ण नझिम्काउ परेली, भुत्तुकै हुन्छु म। कृष्णजीको परेली झिमझिम इसारा दिनदिनभर बाँसुरी सुन्छु म। झिम झिम कृष्ण नझिम्काउ परेली भुतुकै हुन्छु म। श्याम सुन्दर भगवानको जय हो। सुरसय गोपिनी साथमा शिरमा मुकुट बंसी छ हातमा बाँसुरी सुन्छु म। झिम झिम कृष्ण नझिम्काउ परेली भुतुकै हुन्छु म। सुरसय गोपिनी साथमा शिरमा मुकुट बंसी छ हातमा बाँसुरी सुन्छु म। झिम झिम कृष्ण नझिम्काउ परेली भुतुकै हुन्छु म। झिम झिम कृष्ण नझिम्काउ परेली भुतुकै हुन्छु म। जय हो। आहा। वृन्दावन यो गल्ली त्यो गल्ली मलाई कृष्ण नपार बिचल्ली बाँसुरी सुन्छु म। झिम झिम कृष्ण नझिम्काउ परेली भुतुकै हुन्छु म। वृन्दावन यो गल्ली त्यो गल्ली मलाई कृष्ण नपार बिचल्ली बाँसुरी सुन्छु म। झिम झिम कृष्ण नझिम्काउ परेली भुतुकै हुन्छु म। कृष्ण तिम्रो दै चोर्ने बानी त्यो बानी त कहिले नि नजानी बाँसुरी सुन्छु म। झिम झिम कृष्ण नझिम्काउ परेली भुतुकै हुन्छु म। कृष्ण तिम्रो दै चोर्ने बानी त्यो बानी त कहिले नि नजानी बाँसुरी सुन्छु म। झिम झिम कृष्ण नझिम्काउ परेली भुतुकै हुन्छु म। झिम झिम कृष्ण नझिम्काउ परेली भुतुकै हुन्छु म। झिम झिम कृष्ण नझिम्काउ परेली भुतुकै हुन्छु म। भुतुकै हुन्छु म। भुतुकै हुन्छु म। भुतुकै हुन्छु म। श्याम सुन्दर भगवानको जय हो। हरे कृष्ण प्रभुको रूप शरण परे जाने दूर दीप ज्योति बालेर यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र। पापीलाई पनि शरणमा लिने, दुखीलाई सुख र आनन्द दिने, दीप ज्योति थालमा प्रेमको बाती आरती गरौँ भाँति भाँति दीप ज्योति बालेर। यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र। भगवतीजीको आरती गरौँ, राधा कृष्णको शरणमा परौँ दीप ज्योति बालेर। यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र। ओ हरि हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी। वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी। नित नित कर माखन चोरी गोपी मनहारी। नित नित कर माखन चोरी गोपी मनहारी। हरि सुन्दर हरि सुन्दर हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। श्रीमद् भागवत महापुराणको आजको दिव्य आरतीको सम्पूर्ण गुरुदेवहरूको, व्यास महासेन गुरुदेवहरूको, यसपछि पूजनीय गुरुदेवको मुखारबिन्दुबाट भागवत सरिता अब हजुरहरूले सुन्न पाउनुहुनेछ। यो यन्त्रध्वनि श्रद्धेय गुरुजीलाई अर्पण गर्दै।
ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ श्री सच्चिदानंद परमात्मने नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री राधाकृष्णाभ्यां नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमः। ॐ व्यासाय नमः। ॐ श्रीमद्भागवत महापुराणाय नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। शान्तकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वधारं गगनसदृशं मेघवर्णं शुभाङ्गम् लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। शुक्लाम्बरमविचारसारपरमा माध्यम जगत व्यापिनी वीणापुस्तकधारिणीं वयदां जाड्यन्धकारपहा हस्तिस्फटिकं मालिकं विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदा। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ लक्ष्मीनारायणाभ्यां नमः। ॐ उमामहेश्वराभ्यां नमः। ॐ वास्तुदेवताभ्यो नमः। ॐ पशुपतिनाथाय नमः। ॐ कमलेश्वर महादेवाय नमः। गुरुचरणकमलेभ्यो नमः। सकलमातृपितृचरणकमलेभ्यो नमः। सकलपितृकुलदेवताभ्यो नमः। श्री सच्चिदानन्द परमात्मने नमः। अथ अच्युताष्टकम्। ॐ अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिम्। अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिकावल्लभं जानकीनायकं रामचन्द्रं भजे। जानकीनायकं रामचन्द्रं भजे।
माधवं माधवं श्रीधरं राधिकाराधितं इन्दिरामन्दिरं चेतसा सुन्दरं देवकीनन्दनं नन्दजं सन्धदे विष्णवे जिष्णवे शङ्खिने चक्रिणे रुक्मिणे रागिणे जानकी जानये वल्लभी वल्लभाय अच्युताय आत्मने कंसविध्वंसिने वंशिने ते नमः। कंसविध्वंसिने वंशिने ते नमः। कृष्ण गोविन्द हे रामनारायण श्रीपति वासुदेव वाजित श्रीनिधे अच्युतानन्त हे माधवाधोक्षज द्वारकानायक द्रौपदी रक्षक रक्षस क्षोभिता सीतया शोभितो दण्डकारण्ये भो पुण्यता कारण लक्ष्मणेन गस्ते सम्पूजितो राघव पातु मां धेनुकारिष्टका निष्ठक्रीदद्वेषिहा केशिहा कंसरेद वंशिका वादकः पुतना कोपक सुरजा खेलनो पुतना कोपक सुरजा खेलनो बालगोपालक पातु मां सर्वदा बालगोपालक पातु मां सर्वदा। विद्युतोद्योतवत् प्रस्फुरद्वाससं द्रविडम्बोतवत् श्री राधा सर्वेश्वर भगवानको, श्रीमद् भागवत ज्ञान महायज्ञको, आजको आनन्दको।
जय हो, जय हो,
ल भगवानलाई आरती दिएर राख्नुहोला अनि आफूले पनि आरती लिनुहोला र कथा श्रवणको निमित्त सबै यथास्थानमा रहिदिनु होला। श्री सच्चिदानन्द परमात्माको अनुकम्पाले आज हाम्रा श्रद्धेय कर्ताज्यू श्री तारा वहादुर सुदन अधिकारीज्यू, श्रीमती देवी पार्वती अधिकारीज्यू, सुपुत्रीहरू सुश्री स्वस्तिका अधिकारी, सुश्री सुमीक्षा अधिकारी एवं सुपुत्र जुन सम्राट अधिकारी बाबु जसको आज शुभ व्रतबन्ध भएको छ, उहाँहरू लगायत सम्पूर्ण अधिकारी परिवार, सम्पूर्ण दिदीबहिनी इष्टमित्रहरू मिलेर आज जुन प्रकारको आज यो घरमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ जस्तो एउटा पवित्र पावनतम यो अनुष्ठान लगाउनु भयो, यस अवसरमा राधा सर्वेश्वर भगवानको, लक्ष्मीनारायण भगवानको सदा यहाँहरूमा कृपा दृष्टि रहनेछ र सम्पूर्ण अधिकारी हाम्रा थरसहित अत्रि गोत्रसहित सबैको यथा यथा नामअनुसार सबै कुलपितृहरूको उद्धारका निमित्त आज यो कर्ताजनहरूले आज यो किसिमको महाअनुष्ठान लगाउनु भएको छ। यस अवसरमा आज यस यज्ञमा महायज्ञमा उपस्थित सम्पूर्ण कर्ताजनहरूमा हार्दिक नमस्कार, राधे राधे भन्दै सम्पूर्ण उपस्थित सज्जन महानुभावहरूमा पनि भगवानको राधे राधे साधुवाद अर्पण गर्दै चतुर्थ दिवसको श्रीमद् भागवत महापुराण कथावाचन प्रारम्भ हुन्छ। जय श्री राधा सर्वेश्वर भगवानको, आजको आनन्दको।
जय हो, जय हो।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे,